आज 2078 साल फाल्गुन 3 गते, चैत्र 3 गते हाम्रो होली पर्वको अवसरमा यस नेपाल ढकाल प्रतिष्ठानको प्रथम वार्षिक उत्सवको हामीले भेला गर्न पाउँदा र यो चिजलाई समस्त देशभरिका ढकाल बन्धुहरूलाई समेट्ने हिसाबमा हामीले तयार पार्दै गइरहेको यो अमूल्य कार्यक्रम जुन हाम्रो ऋषिमुनिका सन्तानहरूले बिचबिचमा गर्दै छोड्दै अथवा केही कार्य सम्पादनमा कमजोरी भइआएको चिजहरूमा केही त्रुटिहरू भएमा त्यसलाई अगाडि बढाउनलाई एकजुट भएर जाने सिलसिलामा हाम्रो अधिराज्यभरिबाट यहाँ सर्वप्रथम उपस्थित हुनुभएका र आसिनमा बस्नुभएका अतिथि, विशेष अतिथि सायद सम्पूर्ण केन्द्रीय सदस्यहरू, केन्द्रीय अध्यक्षज्यूहरू सबैमा मेरो यस ढकाल समाज प्रतिष्ठानको केन्द्रीय कोषाध्यक्षको हैसियतले म यहाँहरूलाई शुभकामना टक्राउन जाँदैछु। र सर्वप्रथम एउटा मेमोरी म यहाँहरूलाई आज सानो सम्झिन गएँ। मेरो पिताजी आजभन्दा 12 वर्ष अगाडि बित्नुभयो। उहाँ ज्योतिषीमा विशेष सर्वज्ञान। मेरो पिताजी विष्णुप्रसाद ढकाल जो चाहिँ एउटा ज्योतिषीमा ख्याति प्राप्त हुनुहुन्थ्यो र सायद यहाँमध्ये केही उपस्थिति ढकाल बन्धुहरूले राम्ररी नै चिन्नुहुन्छ र उहाँले बारम्बार यो एउटा कुलको संरक्षणा गर्ने प्रतिबद्धता कायम गर्दै हाम्रो यो जुन ढकालहरूमा रहिआएकोलाई विशेष ध्यानपूर्वक उहाँले चाहिँ मेचीदेखि महाकालीसम्म यो बारेमा ग्रहण गर्दै, सल्लाह गर्दै र सबैलाई सहयोग गर्दै आउनुभएको थियो। र मलाई यो चिजहरू टुक्रिएर रहेको विभिन्न देशमा, देशको विभिन्न जिल्लाहरूमा टुक्रिएर रहेको अवस्थामा यसलाई कसरी गर्ने होला भनेर अघि नै हाम्रो अग्रज डाक्टर साहेब जो अञ्जनी शर्माज्यू र मेरो बुवा चाहिँ सधैँ न्युरोडको घरमा आएर सरसल्लाह गर्नुहुन्थ्यो। र त्यो बेला म मेरो बिजनेस व्यस्तताले गर्दाखेरि बुवाले बारम्बार मलाई सम्झाएको दुईटा कुरोमा म साह्रै एउटा प्रेरणा पाएर त्यो कुरोमा बुवाले भनेअनुसार मैले पनि मनमा लिएर गइरहेको थिएँ र त्यसलाई आज साकार रूप लिनुलाई चाहिँ हाम्रो टिकारामज्यूले जुन चाल्नुभएको कदममा एउटा एकदमै मुरी मुरी धन्यवाद हामी आम ढकाल बन्धुहरू लगायत हामी सबैले दिनुपर्छ। यसको मुख्य उदाहरण म यहाँहरूलाई दुईटा दिन्छु। जब नेपालमा पहिला पञ्चायतकालमा 205 जना सांसद हुनुहुन्थ्यो र 205 जना सांसदको घर घरमा गएर मेरो बुवाले चिनाहरू हेर्नुहुन्थ्यो र त्यहाँ हुने ग्रह दशाको एउटा स्वरूप दिएर बुवाले गर्नुभएको दुई चारवटा कुराहरूको केही क्षण यहाँहरूलाई सम्झाउँछु, किनभने हाम्रो उपमन्युको कतिको एउटा बलियो आशीर्वाद रहेछ भन्ने कुरो यहाँहरूलाई ग्रहण हुन्छ। र मेरो घर परिवारमा पनि आज यो जुन हामी 3 भाइ छौँ, दुईजना विदेश भाइहरू छन् र मेरै एउटा छोरा विदेशमा छ र मेरो छोराछोरी दुईजना हुन्। र त्यति बेला बुवाले भनेका दुई तिनवटा कुराहरूको म कहानी यहाँहरूलाई सुनाउँछु। जब यो नेपालमा बहुदल आयो, पहिलाको पञ्चायत त भागाभाग भयो र सूर्यबहादुर थापाका केही कार्यकर्ताहरू आएर त्यहाँ 8-10 जना हाम्रो घर न्यु रोडमा बस्नुभयो र बसेर त्यहाँ जान्ने जान्ने ज्योतिषीहरूले एउटा हेर्दाखेरि र बुवाले एउटा ठुक्क भन्नुभएको थियो, यो अहिलेको पार्टी गठन गरेर त्यो पार्टी गठन गरिसकेपछि सूर्यबहादुर थापाले नै जित्नुहुन्छ र सूर्यबहादुर थापाले जितिसकेपछि उहाँको प्रधानमन्त्रीको एउटा ग्रहणै छ र उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँले बोल्नुभएको थियो। त्यो कुरो म सधैँ एउटा बुवाले बोलेका शब्द आज पुगेर सूर्यबहादुर थापा प्रधानमन्त्री भएको पनि एउटा मलाई एउटा ठुलो एउटा आत्मीयता भयो। र अर्को कुरो हामीले जस्तो बुवाले त्यो बारम्बार बाहिरतिर गएर त्यो गर्ने क्रममा मैले बुवा तपाईँ बाहिर जानुभन्दा घरमै बस्नुहोस् भन्दा एउटा सिम्पल मैले मेरो पहिलो कमाइ काठमाडौँमा आएर चाहिँ एउटा सानो मेरो बिजनेस व्यवसायबाट मैले पहिला बुवालाई चाहिँ ठाउँमा घर किनौँ भनेर मैले एउटा न्यु रोडमा सानो एउटा बुवाले रोजेको ठाउँमा घर किनेँ। र त्यो घरमा जब बुवालाई एउटा मेरो प्रस्ताव थियो, बुवा यसलाई के गर्ने भन्दा बुवाले मलाई दिएको रिप्लाई म यहाँहरू समक्ष भन्छु, यो घर पाहुना घर हो, यहाँ जति पनि मान्छे आउँछ पाहुनाहरूलाई सम्मान गर्नुपर्छ र तिमीहरूले चाहिँ यसलाई चाहिँ एउटा धर्मको रूपमा लिनु र हामी ऋषिमुनिका छोराहरू हौँ, हामी साह्रै शक्तिशाली एउटा भावुक भएर चाहिँ हामीले काम गर्दाखेरि हामीलाई चिताएको पुग्छ र यो जसले कुललाई मान्दैन उसलाई केही अवसरहरू प्राप्त नहोला, यो कुल मान्नुपर्छ भनेर बारम्बार त्यहाँ बुवाको भेटघाट, कार्यशैली र त्यसबाट म पनि एकदम उत्साहित भएर अघि नै हामीले हाम्रो डाक्टर साहबको बुवाकोमा जुन एउटा सम्झनामा गऱ्यौँ, आज उहाँहरूले त्यति गरेको थियो भने आज त्यही प्रसादको रूपमा आज हामी यहाँ सम्पूर्ण भेला भएर यति चाहिँ हामीले केही कुराहरू राख्न पायौँ र मलाई त्यो एउटा गौरव लागेपछि अनि मलाई एउटा बुवाले भनेको कुरा हो रहेछ भन्ने विश्वास लाग्यो। अब अर्को कुरा म के भन्छु भने सबभन्दा संसारमा सबभन्दा ठुलो महँगो चिज के हो भन्दा हामी सबैले आफ्नो सम्पत्ति सम्झ्यौँला, कसैले गरगहना सम्झ्यौँला, कसैले साथीभाइ, त्यो होइन। हाम्रो सबभन्दा ठुलो संसारको सबभन्दा ठुलो गहना भनेको हाम्रो आत्मीय विश्वास हो। त्यो विश्वास नै सबभन्दा ठुलो गहना हो र त्यो विश्वासको साथसाथै हामीले पनि यो उपमन्युको जुन एउटा आशीर्वाद पाएर चाहिँ हामीले केही गर्नु खोजिरहेको चिजमा बिचमा केही टुटफुट भएकोलाई हामीले सच्याउने अवस्थामा हामीले गर्दै जानु। अहिलेको बेलाको परिस्थितिमा हामीले यसलाई चाहिँ अझ अगाडि बढाउनु, सबैले सहयोग गरिदिनु, सबैको साथ पाउनु र सबैको साथ सहयोगबाट यसलाई चाहिँ अगाडि बढाउनु पर्छ नै भन्ने चाहिँ मेरो पनि हृदयमा बास बसेर मैले पनि जब यो कुरालाई मनमा मन्थन गरिरहेको थिएँ, यो कुरा चाहिँ हाम्रो एउटा पारिवारिक, सामाजिक र हरेक कुरोमा चाहिँ एउटा ठुलो एउटा राम्रो अमूल्य गहना हो भन्नेका साथ हामीले अगाडि चाहिँ बढ्नुपर्छ भन्दै म यहाँ उपस्थिति सम्पूर्ण मैले मान्नुपर्ने दाजुभाइ, दिदीबहिनी र सम्माननीय नै अतिथिवर्गहरूमा यही कुरो राख्दै आजको यस भेलालाई अब राम्रोभन्दा राम्रो अगाडि गर्दै जानेछु र अहिले मैले केही सुरुवात, सानो एउटा सुरुवात मात्र गरेको छु र योभन्दा पछि मैले गर्नुपर्ने भन्नाले हामीले मिलेर गर्नुपर्ने धेरै कार्यहरू छन् र त्यसमा सधैँ मेरो चाहिँ अग्रज स्थान रहन्छ भन्ने मैले विश्वास लिएको छु। र यसमा अर्को एउटा म विनम्र अनुरोध के गर्न चाहन्छु भने यो हाम्रो सुरुवात हो, हामीले सोचेको भन्दा पनि राम्रो एउटा उपस्थिति भइदिनु भयो र हाम्रो भित्र अन्तरात्मामा हामीले के एउटा हामीले भित्र व्रत बस्यौँ भने हामीले आफ्नो कुलदेवता मान्नुपर्छ, हामीले हाम्रो संस्कार मान्नुपर्छ, हामीले हाम्रो समाज चिन्नुपर्छ, हाम्रो परिवार सुखी हुनुपर्छ भन्ने कुराहरू यहाँहरूलाई म अझै मेमोरी गर्छु। किनभने अघि नै मेरो बन्धुले भन्नुभयो अहिले साइन्सको युग, अब यदि हामीले यो जगेर्ना गर्न सकेनौँ भने हाम्रो छोरा नाति पनाति हाम्रो केही एउटा मेमोरी गर्न सक्दैन भन्दै यसलाई चाहिँ अब हामीले तन मन धन दिएर एकदमै दिलदारी मनकारी भएर यो संस्थालाई अगाडि बढाउनमा सबैबाट होस्टेलमा हैसियत साथ पाउँदै गयोस् भन्दै आजलाई मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र मैले गर्नुपर्ने काम इभन यस संस्थालाई र संस्थामा आबद्ध अधिराज्यभरि भएका ढकाल बन्धुहरूमा ढकाल सुन्ने बित्तिकै हामीले पाएका ज्ञान, हामीले पाएका बुद्धिहरू र हामीबाट हुने सहयोगहरू चाहिँ सधैँ पहिलो प्रायोरिटीमा रहन्छ भन्दै यतिमै मेरो सानो दुई शब्द राख्दै यहाँहरूबाट एउटा सधैँको ढकाल समाज प्रतिष्ठान भन्ने रहिरहोस् भन्दै प्रार्थना गर्दै मेरो सानो मन्तव्य यहीँ राख्दै।